बुढी मारेको रहेछ, अब त्यो कुरो थाहा पाएन। हिजो लास निकाल्दा मात्रै हामीले पनि देख्यौँ। अब नानी चेपेर हिँड्थे, ऊ विदेशबाट कहिले आएको के हो हामीहरूसँग त्यति बोलचाल पनि गर्ने।
पुरै निर्धक्क हिँड्छ ऊ एकदम,
आनन्द छाती फुलाएर नानी चेपेर कपडा नयाँ नयाँ लाएर आनन्द साथीभाइसँग बोलेर हिँड्ने,
हाँसी खुसी
पुरै
हाँसी खुसी
उज्यालो
पुरै पुरै उज्यालो अनुहार
खुसी।
अनुहार मासु
लाएर।
अलिकति अब त्यत्रो उसको बुढी मारेको रहेछ, अलिकति केही त मान्छे त खस्किन्छ नि।
भात खाएर के हो त्यो?
अनि पक्का यो मान्छेले तलमाथि केही गर्यो। अनि त्यहाँनिर एटिजीहरू, त्यो प्लास्टिकाहरू, त्यो पोको एकैतिर भेला भए, छरिएर बसेका प्लास्टिकका पोका, एटेजी, त्यहाँ थोत्रे त्यो सामानहरू एकै ठाउँमा भेला भएपछि त्यहाँनिर लगेर गाडो कि भन्ने यहाँका स्थानीय बासिन्दाले चाहिँ शङ्का।
शङ्का गर्नुभयो।
विद्यार्थी बहिनी बस्नुहुन्छ यो कोठामा होइन, यो उनीहरूको कोठा हो, तर यसो भित्र चाहिँ एउटा कोठा, यो चाहिँ बरन्डा
अनि अनि अनि
किचन
यहाँ बस्नुहुन्छ त्यो बहिनीहरू।
ए
अब यिनीहरूको चाहिँ यी जोडेको कोठा हो यिनीहरू।
बहिनी पनि घटना हुँदाखेरि त यहीँ नै हुनुहुन्थ्यो होला नि त होइन? यहीँ थियो है?
यहाँ नै
यहीँको मान्छेले पनि थाहा पाएन, उयो चाहिँ अटो ड्राइभरले पनि थाहा पाएन।
अटो ड्राइभर चाहिँ हुनुहुन्न, उसको श्रीमती छ, दुईवटा नानीहरू छ, उनीहरू थाहा नै पाइन भन्छन्।
ए श्रीमती, उहाँले के भन्नुहुन्छ? थाहा नै पाएन भन्नुहुन्छ?
अब यहीँ कोठामा मारेको थाहा भएन भयो।
यी मार्नेलाई पनि थाहा पाएन भन्छ। ल हेर त कस्तो ठाउँ, यो जमाना के हो। दर्शकवृन्द, घटना डरलाग्दो घट्यो। सँगै यो चाहिँ घरमा कोठामा बसेका विद्यार्थी बहिनी र चाहिँ एउटा अटो ड्राइभरले समेत घटना थाहा पाएन भनेर भनेको। दर्शकवृन्द, झापामा घटेको अत्यन्तै दुःखद घटना, जहाँ कि उदयपुरका 33 वर्षीय मनोज बस्नेतले आफ्नै कान्छी श्रीमती कल्पना पोखरेललाई उनले विदेशबाट आएको 12 दिनमा मारेर घरभित्र फालिदिन्छन् र नजिकैको घरदेखि 100 मिटर पर लगेर चौरीमा यो चाहिँ प्लटिङमा खाल्डोमा माटो खुन्ने खाल्डोमा उनले पुरेर उनले नाटक गरेर झ्यास जुस लगेर चाहिँ झोलाहरू लगेर उनले पुर्छन्। र मनोज बस्नेतका कान्छी श्रीमतीपट्टिका एउटा बच्चीसम्म रहेछ, चाहिँ ती सानी नानीसँग उनी बस्छन् र उदयपुर जाने नाटक गर्छन्। स्थानीय हुनुहुन्छ, सँगै यो घर धुरी जोडिएर बसेको दाई हुनुहुन्छ। यहाँनिर छिमेकीसँग गरेको कुराकानी पनि तपाईँहरूमा हामी प्रस्तुत गर्नेछौँ। यो घटनालाई थप अनुसन्धान गर्न सहजोस् नेपाल प्रहरीलाई भनेर यो भिडियो सामग्री हामीले लन्च गरिरहेका छौँ। हामी सँगै रहनुहोला। दाई नमस्ते, सेवाहरू। तपाईँको नाम?
मेरो धनबहादुर चाम्रे।
स्थानीय हुनुहुन्छ तपाईँ?
हजुर, हामी छिमेकी मेरो अलिक तलतिर एक घर मुनितिर
दाइले केही थाहा पाउनु भयो यहाँनिर डाङ डाङ डुङ डुङ भएको?
यहाँ डाङ डाङ डुङडुङ गरेको बिचमा एउटा घर छ दिदीको, त्यहाँदेखि तल्लो घर मेरो हो। हामीले केही थाहा हुँदैन, किनभने यो बिचको ठुलो घरले गर्दा छलियो। अब यी परिवारमा के छ कसो छ हामीहरू जान्यौँ न, किनभने हामीहरूको घर नजिक भए पनि उनीहरू आफ्नै तरिकाको मान्छे, हामी आफ्नै अब कता काममा जाने आउने आफ्नो बस्ने त्यस्तै खालको एउटा यो बजारको नीति त्यो छ भनौँ न।
यहाँ बजारमा चाहिँ आफ्नो आफ्नो काम गरिरहने अनि बेलुका आउने, केही पनि थाहा हुँदैन।
आफ्नो काम गरिन्छ, बेलुका आइन्छ बसिन्छ, केही थाहा हुँदैन।
जस्तो यो मनोजले चाहिँ यो विदेशबाट आएको 12 दिन पश्चात श्रीमतीलाई मारेर घरमै उसले मार्यो, मारिसकेपछि खाल्डोमा लगेर उसले पुर्यो होइन, एउटा ठुलो नाटक गर्यो। यसको ससुराललाई पनि थाहा भएन यहाँ होइन, आफ्नो आफन्तलाई कसैलाई थाहा भएन।
ससुराली भन्दाखेरि दाजुको घर अब यहाँ भनौँ 150 मिटर मुनतिर हो, दाजु भाउजू यहीँ छन्।
ए यी हुनुहुन्छ, उहाँलाई पनि थाहा भएन।
अब त्यो थाहा भयो भएन हामीहरू उनीहरूसँग भेटघाट पनि छैन, के थाहा छैन।
जस्तो हराएको सूचनाहरू गर्नुभयो केही यो चाहिँ मनोजले?
यी मान्छे अब बुढी मारेको रहेछ, अब त्यो कुरो थाहा पाएन। हिजो लास निकाल्दा मात्रै हामीले पनि देख्यौँ। अब नानी चेपेर हिँड्थे, ऊ विदेशबाट कहिले आएको के हो हामीहरूसँग त्यति बोलचाल पनि गर्ने।
पुरै निर्धक्क हिँड्छ ऊ एकदम,
आनन्द छाती फुलाएर नानी चेपेर कपडा नयाँ नयाँ लाएर आनन्द साथीभाइसँग बोलेर हिँड्ने,
हाँसी खुसी
पुरै
हाँसी खुसी
उज्यालो
पुरै पुरै उज्यालो अनुहार
खुसी।
अनुहार मासु
लाएर।
अलिकति अब त्यत्रो उसको बुढी मारेको रहेछ, अलिकति केही त मान्छे त खस्किन्छ नि, तर त्यो पनि छैन उसँग।
भात खाएर के हो त्यो?
भनेपछि यी मान्छे कस्तो रहेछ, डर
एउटा डर पनि थिएन, केही पनि थिएन,
केही नै थिएन।
निस्किन्थ्यो, अनुहारै थिएन
अनुहारै झरेको थिएन होइन।
हिजो
अनुहार
भनेपछि अपराधीको घर चाहिँ यो दाइ,
बिहानदेखि हो अलिक डराएको भनेको यो मान्छे।
अपराधीको घर यही हो।
यो कति साल भयो यिनीहरू यहाँ बसेको यो अपराधी?
अब
5 वर्ष भयो।
त्यस्तै भयो होला, 5
5 वर्ष भयो है।
5देखि 7 वर्ष
वर्ष भयो।
उदयपुरबाट यहाँ आए,
उदयपुरबाट
आउन
कान्छी श्रीमती ल्याए। यो अपराधीको जेठी श्रीमती पनि थियो होइन, काठमाडौँमा छ।
थियो। काठमाडौँ, अहिले काठमाडौँ हुनुहुन्छ। हजुर,
अब जेठी श्रीमतीपट्टिको बालबच्चाहरू के कति बुझ्नु भएको छ उसको?
एउटा छोरी थियो होइन, छोरी चाहिँ अब लगभग कति भयो, 5-6 महिना होइन, 1 वर्ष भयो होला होइन।
1.5 वर्ष, 1-1.5 वर्षको
त्यो
को?
भएको छ।
अस्मिता काठमाडौँ गएर पढ्थे नि त, ऊ त काठमाडौँ।
ए ए ए हामी यहाँ दाइसँग बसी जेठा बुढापट्टिको होला, जापान जाने अर्कै हो होइन।
अर्कै अर्कै
उसको यो जेस मनोज चाहिँ बस्नेतको जेठी बुढी पनि थियो।
यो चाहिँ कान्छी
यो कान्छी हो मर्ने चाहिँ। तपाईँलाई स्वागत गरेँ।
अब म खगेन्द्र प्रसाद उप्रेती, यहाँको स्थानीय घट्यो।
तपाईँको शुभ नाम? स्थानीय हुनुहुन्छ। तपाईँको गाउँमा डरलाग्दो घटना घट्यो। अपराधीले चाहिँ आफ्नो श्रीमतीलाई मारेर चाहिँ हिजो मासु खाँदै गरेको, कुखुराको मासु ल्याएर यो घरभित्र खाँदै गरेको भन्ने खालको स्थानीयले भन्नुभयो होइन। यसको हाउभाउ कस्तो थियो? यो मान्छे के गर्थ्यो विदेशबाट आएपछि? तपाईँलाई केही बुझ्नुभयो?
मलाई यो विदेशबाट आएपछि त्यति राम्रो थाहा भएन। यो जब घटना घट्यो, घटेपछि चाहिँ थाहा भयो।
हिजो आउनुभयो।
हजुर, पुलिसले इन्क्वायरी गर्दा र यो मान्छेले अब यो यो आइमाई के अरे उसको श्रीमती चाहिँ यहाँनिर यो घरमा नभेटे नदेखेपछि कहाँ गए कता गए भनेर खोजी हुँदाखेरि पहाड गएकी छ भनेर पहाडमा फोन गर्दाखेरि यो नभएपछि अनि पक्का यो मान्छेले तलमाथि केही गर्यो। अनि त्यहाँनिर एटिजीहरू त्यो प्लास्टिकाहरू त्यो पोको एकैतिर भेला भए, छरिएर बसेका प्लास्टिकका पोका एटेजी त्यहाँ थोत्रे त्यो सामानहरू एकै ठाउँमा भेला भएपछि त्यहाँनिर लगेर गाडो कि भन्ने यहाँका स्थानीय बासिन्दाले चाहिँ शङ्का गरेर पुलिसलाई खबर गरे।
शङ्का गर्नुभयो। ए
यो मान्छेलाई तत्काल नियन्त्रणमा पुलिसले पनि लियो। पुलिसले तत्काल नियन्त्रणमा लिएपछि त्यो मान्छेलाई गाडीबाट लिएर आए त्यो शङ्का लागेको ठाउँमा। तँलाई स्थानीय जनताले त्यहाँ मान्छे गाडेको मात्रै रहेछ भने तँलाई त्यहीँनिर त्यही खाल्टोमा गाड्छन् के हो भन् भन्दा मैले मारेको भनेर उसले छाती फुलाएर मैले मारेको हो।
मारेको भन्यो, छाती फुलाएर माऱ्यो भन्यो, मारेको भन्यो। अनि नेपाल प्रहरीले पक्रेर उहाँलाई लानुभयो होइन, अपराधीलाई लानुभयो।
लानु।
यहाँ पनि हुनुहुन्छ स्थानीय। दाइ नमस्ते, तपाईँको नाम?
मेरो नाम तीर्थराज प्रधान, स्थानीय हो।
स्थानीय हुनुहुन्छ। तपाईँहरूको गाउँमा घटना घट्यो,
म चाहिँ घटना घटेको मैले हिजो मात्रै थाहा पाएको।
हिजो मात्रै थाहा पाउनुभयो, आउनुभयो, लास हेर्नुभयो?
लास पनि हेरिनँ मैले।
हेर्नु भएन, अपराधी त देख्नुभयो।
अपराधी त पहिला मेरै पनि काम गरेर हिँडेको,
ए अँ, कस्तो थियो पहिलाको यसको बानी बेहोरा कस्तो थियो?
अलिक चञ्चल चञ्चल चाहिँ हो, तर मेरो कुखुरा खोर पनि त्यसैले
यो घरमा राखेको बाइकहरू उसकै हो यो?
थाहा छैन।
ल है, अर्काको है। भाडामा चाहिँ कतिजना बस्नुहुन्थ्यो यो घरमा चाहिँ ट्याक्कै?
यो घरमा एउटा टेम्पो ड्राइभर परिवार
ए अँ, ए भाडामा बस्ने धरीलाई केही पनि थाहा भएन है, यहाँनिर केही थाहा भएन।
अनि एकजना लेडिज पढ्ने बस्थ्यो अरे भन्ने सुनेको।
अँ ठिक छ, यहाँ स्थानीयहरू पनि हुनुहुन्छ, यतातिर म घुमाउँछु क्यामेरा, दाइलाई पनि अहिले ल्याउँछु।
अनि
दाइ नमस्ते।
नमस्कार।
एकदम डरलाग्दो घटना घट्यो।
घटना डरलाग्दो घटना।
यो पोखरेलको चेलीलाई चाहिँ बस्नेतको चाहिँ छोरोले मारिदियो होइन।
हजुर,
यो घटना कहिले कहिले घट्थ्यो यो चाहिँ संसारी एरियातिर यस्तो डरलाग्दो घटना?
यो त आसानी घटेको पहिलोपटक हो यसरी घटेको चाहिँ है। अब यो भाइ मसँग पनि काम गर्थ्यो पहिला पहिला, अब आजभन्दा 2 वर्ष अगाडिसम्म मसँग पनि काम गर्थ्यो।
ए
काम गरिरहँदाखेरि उसको बानी बेहोरा अलिअलि ठिक चाहिँ थिएन।
ए पछि कस्तो अलिकति धेरै चाहिँ बानी बेहोरा ठिक नभएपछि त अलिकति होइन, दुई दुईवटा स्वास्नी भनेपछि उसको बानी बेहोरा खतमै थियो होइन।
मैले जान्दा चाहिँ मसँग लगभग 2-4 महिना काम गरेको, दुईवटा चस्नी भनेर पनि थाहा थिएन होइन। तर अब हामी चाहिँ सोल्टी सोल्टी भन्थ्यौँ, काम यसो चिनजान थियो होइन।
ए
अनि दाइ म पनि काम गर्छु भन्दाखेरि मैले पनि काममा धेरै पटक लाएँ।
ए
लाउँदाखेरि उसको बानी अलिक खराबै थियो, खराबी नै थियो।
खराबै खालको थियो।
त्यसरी अलिक
यसरी मान्छे मार्छ, यसरी चाहिँ श्रीमती आफ्नै श्रीमती मार्छ चाहिँ भन्ने त्यस्तो तपाईँहरूले कहिले शङ्का सपना गर्नु भएको थियो?
त्यस्तो कुरा चाहिँ बुझ्यो, त्यस्तो चाहिँ थिएन होइन। तर त्यस्तो सपना त सोचेको पनि थिएन होइन। तर हामीसँग पनि बोल्दाखेरि बोली, उसको बोलीको ढाँचाहरू, बोलीको तरिकाहरू, मैले 2-3 महिना लगभग काममा लाएँ। काममा लाउँदाखेरि उसको चाहिँ बानी बेहोरै बेठिक लागेर
अलिक खरो खरो खालको, अलिकति खस्रो खस्रो खालको
खस्रो खालको बेहोरा भएर चाहिँ मैले कामबाट निकालेको पनि हो अहिले 2-2.5 वर्ष अगाडि।
निकालिदिनु भयो। के भन्नुहुन्छ यस्तो घटनाहरू नघटोस् भन्नको लागि तपाईँ?
अब नगरोस् भन्नको लागि त उसले यस्तै खालको व्यवहार हुँदै गयो भने त त्यस्तो मान्छेहरूलाई त यसरी राख्नु हुँदैन होइन। यो मान्छेले त पुरै उसले पनि मेरो लागि त म त भन्छु कि फाँसी पाउनुपर्छ।
यस नेपालमा त्यस्तो कानुन थियो भने होइन। यहाँ बुवा पनि हुन्छ, म बुवालाई जोड्छु, यहाँ के बोल्दै हुनुहुन्छ बुवाले नि, मैले पनि कुरा राख्न पाएँ हुन्थ्यो भन्दै हुनुहुन्छ। बुवा, तपाईँको गाउँमा यो डरलाग्दो घटना घट्यो होइन?
मेरो त म त यहाँ होइन, भर्खर पाहुना पो त म त, म भोजपुरबाट आएको।
ए कहाँ हुनुहुन्छ तपाईँ? ए पाहुना हुनुहुन्छ, कहाँबाट आउनुभयो? सुन्नुभयो भोजपुरबाट आएर यहाँनिर होइन, झापामा यो घटना सुन्नुभयो। पहिला पहिला पश्चिममा यस्तो घटना घट्थ्यो होइन, कहीँ कहीँ घट्थ्यो होइन। अहिले त तपाईँ पाहुना पनि आउनुभयो, भोजपुरबाट आउँदाखेरि यो घटना ठ्याक्कै थाहा पाउनुभयो। हिजो आउनुभयो लास हेर्न, डरलाग्दो घटना भयो है।
हजुर,
यहाँ उहाँले अर्को के घटना जोड्दै हुनुहुन्थ्यो
पाहुना हुनुहुँदो रहेछ। के जोड्दै हुनुहुन्थ्यो तपाईँ यहाँनिर? के जोड्दै हुनुहुन्थ्यो ल?
मैले चाहिँ यहाँनिर यो सटर लगाएको छ नि, यो सटरमा सटर लगाएको थिएन त्यतिखेर, यो बनाएको मात्रै थियो
छेउमै ल्याउनु त, यहाँ छेउमै ल्याउनु। ए अँ, यो अपराधीकै घरको सटर हो?
सटर हो।
ए अँ, यसले यो भाडामा लाउनलाई।
यो सटर बनाएको मात्रै थियो, यो ताजा ताजै थियो।
अँ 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 अँ
ए सटर बनाएको थिएन, यो खुल्लै थियो।
सटर बनाएको थिएन।
यो बिममा चाहिँ, यो बिममा एकजना यो तराईवासी भनौँ न, मधेसे इन्डियन
अँ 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 ए अँ अँ ए इन्डियन मुलको चाहिँ मान्छे के हुनुभयो यहाँनिर?
मुलको यहाँ झुन्डिएर मर्नुभयो।
ए झुन्डेर मर्नुभयो,
बेवारिसे उहाँको चाहिँ कसै केही भएन, उहाँको
सनाखत पनि भएन, केही भएन
अहिले?
मान्छेहरू कोही
अहिले चाहिँ यहाँ कुन कोठामा मारेको त्यो कोठा थाहा छ भन्यो उसले?
5-7 वर्ष।
होइन? कुन कोठामा मार्यो अरे अपराधीको श्रीमती?
होइन होइन, मारेको पनि यही कोठामा अहिले पनि।
ए पल्लो कोठामा उसले मार्यो है। लगभग यताबाट जाउँ न, यो मारेको ठाउँमा यता आउनु त भाइ, आउनु।
यही साइड होला।
उताबाट जाउँ न, उताबाट भित्रबाट
ढोका छ होला नि लगाएको, चाबी लगाएको छ? ए ए ए यसमा एउटा हामी नोटिस गर्न सक्छौँ होइन?
बाहिर।
यहाँ यो यता यो चाहिँ एउटा टेम्पोवाला भाइ बस्नुहुन्छ यो कोठा।
ए यसले मारेको, ठ्याक्कै मारेको कोठा चाहिँ ए यहाँ टेम्पोवाला बस्ने।
यहाँ एउटा
यो कोठामा मारेको
विद्यार्थी।
विद्यार्थी बहिनी बस्नुहुन्छ यो कोठामा होइन।
अनि अनि अनि
यो उनीहरूको कोठा हो, तर यसो भित्र चाहिँ एउटा कोठा, यो चाहिँ बरन्डा किचन यहाँ
किचन थियो उता, किचन
ए
बस्नुहुन्छ त्यो बहिनी। अब यिनीहरूको चाहिँ यही जोडेको कोठा हो यही।
बहिनी पनि घटना हुँदाखेरि त यहीँ नै हुनुहुन्थ्यो होला नि त होइन? यहीँ थियो है?
यहाँ नै
यहीँको मान्छेले पनि थाहा पाएन, उयो चाहिँ अटो ड्राइभरले पनि थाहा पाएन।
अटो ड्राइभर चाहिँ हुनुहुन्न, श्रीमती छ, दुईवटा नानीहरू छ, खै थाहा नै पाइनँ भन्छ।
ए श्रीमती उहाँले के भन्नुहुन्छ, थाहा नै पाएन भन्नुहुन्छ?
अब यहीँ कोठामा मारेको थाहा भएन भन्छ।
यी मार्नेलाई पनि थाहा पाएन भन्छ। ल हेर त कस्तो ठाउँ, यो जमाना के हो। दर्शकवृन्द, घटना डरलाग्दो घट्यो। सँगै यो चाहिँ घरमा कोठामा बसेका विद्यार्थी बहिनी र चाहिँ एउटा अटो ड्राइभरले समेत घटना थाहा पाएन भनेर भनेपछि यहाँका गाउँले चकित परे, नेपाल प्रहरी चकित परे, सबै चकित पर्यो। अब हामी थप कुराकानी स्थानीयसँग र पीडितका जो मृतक कल्पना पोखरेल थिए उहाँका चाहिँ आफन्तीसँग गरेको दुःखद कुराकानी पनि तपाईँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, कल्पना पोखरेलको परिवारले न्याय पाउन् र अपराधीलाई कारवाही होस् भन्दै यहाँमा यो भिडियो कुराकानी अपराधीको घरबाट राखिदिएको एक्सक्लुसिभ कुराकानी तपाईँहरूमाझ हामी यति नै राख्न चाहन्छौँ।
त्यहाँ होइन, त्यहाँ
र बाँकी कुराकानी अब हामी तपाईँहरूमाझ चाहिँ कल्पना पोखरेलको माइतीहरू, उहाँको आमा, उहाँको छरछिमेकीसँग गरेको दुःखद कुराकानी लिएर आउनेछौँ। र सम्पूर्ण सबैले कल्पना पोखरेललाई न्याय दिनुपर्छ भन्ने स्थानीयको चाहिँ आवाज छ र अपराधीले धेरैभन्दा धेरै कारवाही भोगोस् र नेपालमा चाहिँ त्यस्तो कानुन होस् कि फाँसीको सजाय भए फाँसी पनि दिएको अझ राम्रो हुन्थ्यो, तर त्यो कानुन छैन भन्नुहुन्छ। र नेपालमा त्यो सजाय छैन। पक्कै पनि नेपाल सरकारले र नेपाल प्रहरीले यो कानुन मत कारवाही गर्नेछ, हामी यसैमा आशा गरौँ र अबदेखि यी यस्ता घटनाहरू नघटोस् हामी भन्न चाहन्छौँ।
होइन, एक ठाउँ त्यो भयो भने अर्कोपल्टदेखि यस्तो हुँदैन क्या। फाँसीको सजाय भनेको यस्तो हुनै हुँदैन,
समय दिनुभयो सबैलाई Thank you ल।
हुनुपर्ने हो।